साथीहरू ल केही काम छैन। साथीहरू यसरी यस्तो गर्छौँ हामी, यस्तो गरेर अनि यस्तो गरेर यस्तो गर्ने मजासँग यस्तो गर्थ्यौँ, अनि यस्तो गराएर यस्तो गर्थ्यौँ, अनि यसरी घाँसलाई लगभग 30 वर्ष अगाडि यसरी घाँस काटेको मैले। साथीहरू मुला बढी भएर हेर्नुहोस् त, हाम्रो बारीको मुला बढी भएर कसले नखाएर फालेको छ, हेर्नुहोस् है, काटेर भ्याइयो घाँस। ल है, एक मुठा, दुई मुठा, तिन मुठा, चार मुठा, ल एक भारी पुग्यो कि भन्नु होला है साथीहरू। यसरी घाँस काटेर 2 लाख रुपियाँ कमाइ हुन्छ कोरियामा साथीहरू है, यसरी घाँस काटेर। प्लिज मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। Welcome back छ सबैलाई, स्वागत छ म राजेन्द्र ढुङ्गाना, नमस्कार। आज चाहिँ म तपाईँलाई देखाउने छु, भिडियो अन्त्यसम्म हेर्नु होला, मैले के के गर्नेवाला छु तपाईँले भिडियो अन्त्यसम्म हेरेर थाहा पाउनुहुन्छ। भिडियो प्लिज अन्त्यसम्म हेरेर हेर्नु होला भन्दै अब लाग्थ्यो तपाईँलाई भिडियोतर्फ है त। ल ओके गाइज, ल हेर्दै गर्नु होला गाइज है। ल साथीहरू, आज चाहिँ सुरुमा तपाईँलाई देखाएँ मैले के हो यो, अनि यो के छ, यो के छ, यो कुरा हेरिसक्यो तपाईँहरूले थाहा पाउनु होला म के गर्न गइरहेको छु। आज चाहिँ मेरो यहाँ बारी यहाँ पुरै हेर्नुहोस्, कसैको बाख्राहरू छ भने भन्नु होला है, बाख्रा लागि टन्नै घाँस छ यहाँ, खसी बाख्रा छ भने भन्नु होला है। यहाँ मैले यहाँ फ्रीमा दिनेवाला छु घाँस। अब मैले चाहिँ यसलाई पुरा काट्छु मजासँग। अब तपाईँले भिडियो अन्त्यमा हेर्नु मैले के के गर्ने आज यसलाई सब काटेर मजासँग काटेर, यो चाहिँ कुन ठाउँ भन्नु होला, यो कोरियामा हो यो। आज चाहिँ बिदा भएको कारणले समयको सदुपयोग गर्दैछु म। आज हाम्रो बिदा छ कम्पनीमा, त्यही भएर मैले चाहिँ यहाँ हातमा पन्जा लाउनु पर्ने हुन्छ, किनकि के अब बर्खाको समयमा सापहरू के के किराहरू हुनसक्छ, के कसो लागि सेफ्टीको लागि पहिला सेफ्टी जरुरी हुन्छ, त्यसैले म चाहिँ पन्जा लाउँछु है साथीहरू। साथीहरू सबभन्दा पहिला चाहिँ सेफ्टी जरुरी छ, त्यसैले म चाहिँ पन्जा लगाइसकेँ मैले। अब चाहिँ मेरो यहाँ बारीमा मजासँग काटिन्छ, अनि त्यसपछि खनखान गरिन्छ, त्यसपछि साग रोपिन्छ। यहाँ तपाईँलाई मैले भिडियो अन्त्यसम्म देखाउने छु, भिडियो अन्तिमसम्म हेर्नु होला। यसरी समयको सदुपयोग गर्नुहुन्छ। अब मेरो सेफ्टी लगाइसकेँ, केही डर छैन खासै। अब मजासँग यसलाई काट्छु मैले साथीहरू, घाँस मजासँग यसरी घाँस काट्छु है साथीहरू। ल यसरी घाँस काट्दाखेरि मलाई चाहिँ आजभन्दा लगभग कति वर्षको याद आयो भन्दाखेरि साथीहरू, लगभग 25 वर्षभन्दा पनि लगभग 30 वर्षको याद आयो मलाई, 30 वर्ष पछाडिको कुरा है। त्यतिखेर मैले चाहिँ यसरी घाँस काट्ने गर्थेँ। के को लागि भन्दाखेरि यसरी काटेर मजासँग भैँसीहरूको लागि, गोरुहरूको लागि यसरी काटेर कसले काटे याद गर्नु होला है साथीहरू। यसरी धान खेतमा मकैबारीमा गएर मजासँग कमेन्ट गर्नु होला साथीहरू है। यसरी यो चाहिँ अहिले चाहिँ हाल म कोरियामा छु। कोरियामा चाहिँ यो समयको सदुपयोग गर्दैछु साथीहरू, तपाईँहरूलाई भिडियो माध्यमबाट देखाउँदैछु। ल हेर्नु न कति राम्रो घाँस छ, हेर्नु त साथीहरू। आहा, बाख्राले भैँसीले गोरुले खाने जस्तो। त्यो भने यहाँ त छैन हामीसँग। अब कति राम्रो घाँस भएको छ साथीहरू है। अब म यो पुरै भ्याउँछु सटासट गरेर, तपाईँ हेर्दै गर्नु होला है भिडियो, आनन्द पनि आउँछ, तपाईँको समयको सदुपयोग पनि भयो। रुममा कति बस्नु, बस्दा बस्दा थाकिन्छ। यसरी हल्का काम गर्यो भने शरीर पनि फुर्तिलो, बाहिरको हावा पनि खान पाइने। ल साथीहरू है, घाँस चाहिन्छ नि भन्नु होला, फ्रीमा छ घाँस, फ्रीमा, पैसा लाग्नेवाला छैन यसमा। आज मौसमले पनि साथ दिएको छ मलाई, मौसम पनि खासै गर्मी छैन। यसमा काटेर मजासँग भाजी साग छरिदिन्छु पछि मजासँग। ल हेर्नु साथीहरू, मुला बढी भएर हेर्नुहोस् त, हाम्रो बारीको मुला बढी भएर कसले नखाएर फालेछ। हेर्नुहोस् है, ए बारीभरि मुलै मुला छ। ल हेर्नुहोस् है, मुलै मुला बारीभरि। के गर्नु, धेरै भएपछि यस्तै हुन्छ। ल हेर्नु न, टन्नै छ। ल हेर्नुहोस् त, पुरै मुला। ल साथीहरू है, यसरी घाँस कटाइ हुँदैछ मेरो चाहिँ। तपाईँहरूको त काम होला, आज काम गरिदिनुहुन्छ होला। मैले चाहिँ आज के साथीहरू ल है, यसरी 2 लाख रुपियाँ कमाइ हुन्छ घाँस काटेर कोरियामा। यो फेरि मजाक होइन, रियल कुरो हो। कृषि क्षेत्रमा चाहिँ तपाईँको यसरी घाँस काटेर पनि महिनाको 2 लाख कमाइ हुन्छ कोरियामा। अब अहिले नेपालमा फर्म पनि खुलेको छ, तपाईँहरूले थाहा पनि पाउनु होला। धेरै धेरै धन्यवाद तपाईँ अब नयाँ आउने साथीहरूको लागि welcome छ, कोरियामा स्वागत छ। आउनुहोस्, यसै कृषिमा आउनुहुन्छ भने यसै घाँस काट्ने अवसर पनि पाउनुहुन्छ। अब म्यानुफ्याक्चरमा यसरी कम्पनीमा काम गर्नुपर्ने हुन्छ। मेरो जसरी एग्रिकल्चरमा आउने साथीको लागि भन्न सकिन्न, यस्तो घाँस काट्ने अवसर पनि पाउन सक्नुहुन्छ। त्यो त सेक्टर हेरेर हुन्छ। अब क्षेत्र अनुसार राम्रोसँग तयारी गर्नु होला, पढाइको ध्यान दिनु होला। अब यहाँ भाइ एकदम सजिलो, यसरी घाँस काटेर 2 लाख रुपियाँ आयो भने मजा भएको त अनि आनन्दसँग। साथीहरू ए ल मजासँग यसरी काट्दाखेरि चाहिँ अलिक ढाड दुख्ने समस्या हुन्छ। फेरि घाँस काट्दाखेरि लगातार 8 घन्टा गर्नुपर्ने हुन्छ नि त। अब आधा घन्टा एक घन्टा त केही फरक परेन, तपाईँको लगातार दिनभरि यसरी 8 घन्टा काट्ने हो भने अलिक ढाडमा समस्या हुन्छ। सबैको त हुँदैन, कसै कसैको हुनसक्छ। बानी नपरेपछि, बानी परेपछि तपाईँको फेरि ठिक हुन्छ, सुरुमा मात्र हो। म पनि, मेरो पनि ढाड दुख्छ फेरि है। मैले चाहिँ काम त गरेछु यस्तो नेपालमा चाहिँ धेरै पहिला गरेँ, तपाईँले भने नि त, मैले अघि नै भनिसकेँ नि, लगभग 30 वर्ष अगाडि यसरी घाँस काटेको मैले, त्यही याद आयो मलाई, सम्झना गरेको मैले। साथीहरू के गर्नु, परदेशमा चाहिँ कुनै कुरा कुन कुरा पनि डराउनु हुँदैन, कामको लागि गर्छु भनेर आँट गर्नुपर्छ। मर्दको छोरा भएपछि सब कुरा ठिक हुन्छ, आत्तिनु हुँदैन, हार खानु हुँदैन। अब नयाँ विद्यार्थीहरूको लागि राम्रोसँग इक्जाम दिनु होला है, मेहनत गर्नु होला। कोरियामा तपाईँहरूलाई स्वागत छ। मैले यही भन्न चाहेँ। मैले त लगभग अब थोरै थोरै भइसकेँ, त्यसलाई चाहिँ काटेर मजासँग मुठा पारेर पनि देखाउनु तपाईँलाई। पहिला हामीले मुठा कसरी पार्छौँ भनेर। साथीहरू यसरी मजासँग कति रहर लाग्दो घाँस छ हेर्नुहोस् त। बाख्रालाई अलिअलि खान्थ्यो होला बाख्रा भइदिएको भए। यहाँ छ साथीहरू काँक्रा लगाएको, काँक्राको बोटा नै मरेछ। ल हेर्नु न, दुःख त गरेकै हो। मुला छ नि त, अब यो चाहिँ मुला बुढो भइसक्यो। पहिला साथीहरू यसरी यस्तो गर्छ हामी, यस्तो गरेर अनि यस्तो गरेर यस्तो गर्ने मजासँग यस्तो गर्थ्यौँ, अनि यस्तो गराएर यस्तो गर्थ्यौँ, अनि यसरी घाँसलाई मजासँग यसरी यसरी मुठो बनाउने, अनि हामी कम्पिटिसन गर्ने कसले धेरै घाँस काट्छ त यसरी भनेर मजासँग सानो सानो मुठो बनाउने कि फेरि हामी यस्तो सानो सानो मुठो बनाउने, अनि धेरै मुठो काट्यो भनेर देखाउने क्या, कम्पिटिसन गर्थ्यौँ भाइहरूमा। ल हेर्नुहोस् है कति राम्रो घाँस भयो, ल हेर्नुहोस् त। यस्तो यस्तो मुठा बनाउने ट्याक्क लगाएर पसिना पनि आयो साथीहरूलाई। हेर्नुहोस् त, काम गरेपछि त पसिना आयो साथीहरू। यस्तो गर्ने मुठा बनाउने टक्क लाएर सानो सानो मुठा बनाउँथ्यौँ यसरी। अनि घर ल्याएर मैले धेरै मुठा काटेँ भनेर गफ दिने कि होइन, तर गफ दिएको होइन, साँच्ची नै धेरै मुठा धेरै हुन्छ नि त हजुरको, त्यही भएर यसरी गऱ्यो भने यो चाहिँ नहालौँ। पसिना आयो साथीहरू, हेर्नु त यसरी गर्मी छ, के गर्ने है। अब थोरै बाँकी छ, यसलाई पनि भ्याउँछु मैले काटेर मजासँग। त्यसपछि साथीहरू यस्तो घाँस राम्रो दामी घाँस कहाँ पाइ, तर यहाँ पाइ। हेर्नुहोस् है साथीहरू मजासँग। ल है साथीहरू, मजा रमाइलो भइरह नि। यसरी काटेर 2 लाख रुपियाँ झ्याम झ्याम आउँछ। अनि के भएर घाँस काट्न सजिलै छ नि है, मलाई त सजिलो लाग्छ घाँस काट्न, तपाईँहरूलाई कस्तो लाग्छ है भन्नु होला। ल हेर्नुहोस् है, अब थोरै छ बाँकी, मजासँग सफा भयो साथीहरू, लगभग भ्याइयो है। अब काटेर भ्याइयो। फेरि तपाईँको मुठा बनाउने स्टाइल मेरो है, फेरि टक्क लाएर यस्तो गर्छु मैले। यहाँ चाहिँ यसरी बचपनमा सिकेको मैले यो। ल हेर्नुहोस् है कति मुठा भयो त्यहाँनिर। ल तपाईँको 3 मुठा भइसक्यो। ल हेर्नुहोस् है, आहा घाँस हो कि के हो यो? एउटा मुठा अर्को बन्छ होला, अलि लामो चाहियो यसको बाँध्नलाई। यसरी यस्तो गरिदिन्छु फेरि मैले यसरी साथीहरू है। ल अब चाहिँ लास्ट एउटा बन्छ होला। अलि सानो भयो जस्तो छ, तर हुन्छ होला, हुन्छ। ल साथीहरू है, अब चाहिँ घाँस काटेर पनि भ्याइयो। ल साथी काटेर भ्याइयो घाँस। ल है, एक मुठा, दुई मुठा, तीन मुठा, चार मुठा। ल एक भारी पुग्यो कि भन्नु होला है साथीहरू, चार मुठा भए त एक भारी भयो नि होइन। मजासँग यस्तो गर्ने ट्याक्क लाएर हामी चाहिँ यस्तो गर्थ्यौँ सानोमा, बस। अनि लाउने भारी मजासँग यसरी लाउने भारी, यसरी बोक्ने मजासँग आनन्द आउँथ्यो। तर त्यो अब के गर्नु, सम्झिने मात्र। अब यो चाहिँ मेरो घाँस केही कामको छैन साथीहरू। अब म यसलाई चाहिँ फालिदिन्छु साथीहरू। ल केही काम छैन, अब बाख्रा छैन, केही छैन। ल ग के गर्नु साथीहरू, काटियो, मिहिनेत खेर गयो। अब चाहिँ यहाँ रेडी भयो मेरो, पुरै खाली भयो। यहाँ चाहिँ मैले अब चाहिँ खन्छु, मजासँग खन्छु। यहाँ खनेर भाजीको बेर्ना लाउने, भाजीको बेर्ना। अब यहाँ हेर्नुहोस् है, हात तिहार टन्नै छ, यति भएपछि भयो नि मलाई मजासँग। यो चाहिँ हल्का फालिदिउँ न, सजिलो हुन्छ।
यस्तो गरेपछि खन्न सजिलो होला। सुरु गरेँ, अब खन्नलाई सुरु गरेँ। मजासँग हेर्नुहोस् है, यसरी यसले खन्न सजिलो हुन्छ नि त। अब थोत्रै बाँकी छ खन्न, लगभग मैले आधा भइसक्यो। गर्मी भयो सर, अहिले त गर्मी भयो साथीहरू, के गर्नुहुन्छ अब? हल्का मिहिनेत गरेपछि मिहिनेतको फल पाइन्छ, के गर्ने? यसरी परदेशमा पसिना बगाउनु पर्ने हुन्छ साथीहरू है। यति खन्छु माथि साइड मात्र। ओहो होइन, गर्मी भयो। मिहिनेत नगरेपछि कुरो त्यही आउँछ फेरि साथीहरू, दुःख नगरेर सुख हुँदैन भन्छन्, त्यही हो। अहिले त दुःख गर्नै पर्यो नि, अहिले त पसिना बगाउनै पर्यो। त्यतिको पसिना बगाएन भने के फाइदा भयो? यसको के काम? ल हेर्नु त, मैले त यसलाई उपयोगमा लगाएँ नि लगाएन। हेर्नु माथिको झाड मजासँग तान्छ क्या यसले, ख्यालै आएन मेरो। ल यसरी हेर्नु, माथिको मजासँग यसले झाड तान्छ नि त। ल हेर्नुहोस् त, यसरी मजा यो माथिको यो झारहरू यसले तान्छ। ल यसरी आयो त साथीहरू। गर्मी चाहिँ लास्टै छ है, फेरि ख्याल गर्नु होला गर्मीमा साथीहरू। कोरियामा अहिले लास्टै गर्मी परेछ, त्यही भएर गर्मी बिदा पनि दिने गर्छ नि त कोरियामा। धेरै जस्तो कम्पनीले, हाम्रो कम्पनीले दिएको छ आजबाट हामीलाई 2 दिनको, त्यही 2 दिनको सदुपयोग मैले यहाँ गर्दैछु। दिनभरि सुतेर के गर्ने, 1 घन्टा आधा घन्टा यसो, धेरै टाइम 1 घन्टा पनि लाग्दैन मलाई यहाँ, 1 घन्टा बढीमा 1 घन्टा लाग्ला तपाईँको। 1 घन्टामा मिहिनेत गऱ्यो भने साग खान पाइन्छ भने के भएर भन्नुहोस् त। ल बाँकी समय त छँदैछ नि आफूसँग रेस्ट गर्ने। यसरी पुरै फालिदिन्छु नि यो तपाईँको, यति भयो भने इनफ हुन्छ। त्यतिर अलि मल पनि छैन, हुँदैन होला। सफा चाहिँ गरिदिनु पर्ला, सफा बनायो भने त सजिलो हुन्छ नि त। यसरी यसले तान्यो भने त आउँछ नि त। ल हेर्नुहोस्, यतिको भयो भने त भयो नि त। ल यति गरिदिएपछि इनफ हुन्छ। मैले चाहिँ यता चाहिँ यो पनि फालिदिन्छु। फाइनली साथीहरू, फाइनली साथीहरू मैले यो सब बारी चाहिँ रेडी भयो। अब चाहिँ मैले यसमा चाहिँ यो चाहिँ थुप्रैसम्मसँग चाहिँ मैले चाहिँ यो वाला हाल्छु होला। यो चाहिँ तोरीको साग, यो तोरीको नै भाजी हो, यो भाजी के भन्छ यसलाई, भाजी भन्छ कि रायो भन्छ भन्नु होला है, अन्त भाजी भन्छ। मुला पनि यो पनि छ अन्त यो त कसले खाँदैन खासै। यो मुलाहरू छ, रातो मुला, यो चाहिँ राख्छु मैले। मेरो फोकस चाहिँ यसमा छ, मेन भनेको यो यसमा छ। यो चाहिँ छर्छु मैले। यहाँ चाहिँ थोरै रहेछ, बाँकी यसमा चाहिँ यसमा यहाँबाट हेरेर छर्छु मैले। यसमा खसेछ जम्मै। ओहो न गाह्रो भयो त यहाँ त। अब मैले यस्तै छर्छु, जस्तो उम्रिन्छ उम्रिन्छ, अब के गर्नु, सब मिक्स भइसकेको रहेछ। पछि ओहो सरी है, आँटामा चाहिँ यो चाहिँ अब उम्रिन्छ उम्रिँदैन पछि हेर्नुपर्छ। ल साथीहरू मैले चाहिँ छरेँ है, साग छरेँ। यसलाई चाहिँ हल्का मिक्स गरिदिन्छु मैले, थोरै यसले मिक्स गरिदिन्छु ताकि पछि तल जाओस् भनेर हल्का यस्तो गरेर म्यास्यो। ल साथीहरू है, यसमा चाहिँ भाजी रोपियो। अब के हुन्छ भयो भने तपाईँहरूलाई देखाउने छु मैले है। ल अब सबै राख्नु पर्यो औजारहरू सबै साथीहरू यहीँ राखिदिन्छु है, छेउमा, यहाँ छेउमा राखिदिन्छु, यो चाहिँ यहाँ राखिदिन्छु, यो पनि सबै यहाँ राखिदिन्छु, पछि फेरि काम लाग्छ। त्यो अलिअलि खोर्सानीहरू छ हाम्रो यहाँ, तपाईँहरूलाई अपडेट गराउँदैछु बिचबिचमा। ल हेर्नुहोस् है, अब करेलाहरू फल्दैछ, राम्रो फल्दैछ करेलाहरू, देख्न सक्नुहुन्छ। करेलाहरू यहाँ फल लागेको छ, यहाँ हेर्नुहोस् है, देख्न सक्नुहुन्छ। ए एकचोटि त हामीले खाइसक्यौँ। अब मकैहरू यहाँ हुँदैछ, हेर्नुहोस्, फर्सीहरू राम्रो छ। यता सिमीहरू पनि हुँदैछ राम्रो राम्रो। ल हेर्नुहोस् है, सिमी पनि यो फल्दैछ, उता पनि छ। ल हेर्नुहोस् है, उता पर पनि छ। ल हेर्नुहोस् है, फुलिरहेछ फर्सीहरू भयो, सबै कुराहरू त्यस्तै छ साथीहरू। ओके साथीहरू, आजलाई यति नै, फेरि अर्को भिडियोमा आउनेछु। Okay, bye bye, see you again. Thank you so much. Video अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। यस्तै गरी माया गरिदिनु होला। अझै पनि तपाईँलाई देखाउने छु यस्तै यस्तै भिडियोहरू। भिडियो मन परेमा प्लिज मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much.